अमेरिकाको पूर्ण रूपमा पराजय हो, 100% अमेरिकाको पराजय हो। किन इरान युद्ध हुँदाखेरि उसले उठाएको एउटा पनि मुद्दा चाहिँ त्यो सम्झौतामा छैन। इजरायल मेटिन्छ। किन मेटिन्छ? विश्वको भू राजनीति यिनको निम्ति अनुकूल हुन्थ्यो भने ट्रम्पले यो सम्झौता गर्नु पर्दैन थियो। यो ध्रुवीकरण हेर्न लायक छ। अमेरिकनको आजसम्म खाएका मान्छेहरू बालेनको विरुद्धमा ज्यान फालेर लागिरहेछन्। किन त्यो सत्तामा पकडको निम्ति यिनीभित्र पनि चाहिँ तपाईँको निर्णायक लडाइँ छ। अमेरिकन किताबभित्र नवउदारवादीहरू र मागावादी भनौँ न, अहिले लडाइँको चर्को चाहिँ तपाईँको प्रतिछाया नेपालमा देखा पर्न सुरु गरेको छ। त्यो मात्र होइन, अलिकति चाहिँ यसो अन्तर्विरोध, त्यो नेक्ससको अन्तर्विरोध हो, त्यही बालेन र सुदन। बालेनलाई चाहिँ निकै खतरनाक भनेर प्रस्तुत गर्ने यिनी मानवाधिकारवादी मुकुन्द लगाएका होइन, नागरिक समाजका अगुवा, ठुला वरिष्ठ पत्रकार जो हामीले देखिरहेको छौँ नि अहिले ठ्याक्कै बालेनको विरुद्धमा छन्। इन्डियाले कस्दैछ, जस्तो चिया सबै सिध्याउने हिसाबले आयो।
गएको 28 फेब्रुअरीबाट सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धको अन्त्य कसरी सम्भव भयो? युद्ध अन्त्यको सम्झौतामा इजरायल किन समावेश हुन सकेन? पूर्ण रूपमा युद्धको अन्त्य अथवा फेरि बल्झिन सक्ने सम्भावना छ? इरानसँग अमेरिका सम्झौता गर्न बाध्य हुनु पछाडिका कारणहरू के हुन् र नेपालमा यसको सिधा राजनीतिक असर कस्तो पर्दैछ? यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
इरान र अमेरिका बीच 60 दिनका लागि युद्ध अन्त्यको सहमति भएको छ। आउने शुक्रबार स्विजरल्यान्डमा हस्ताक्षर हुँदैछ। युद्ध अन्त्यको सम्झौता कसरी सम्भव भयो? यो युद्धमा कसको जित र कसको हार रह्यो?
अब यो जो 14 बुँदामा सम्झौता भएको भनिएको छ, सबै विवरण औपचारिक रूपमा बाहिर आएको छैन, तर इरानका मिडियाहरूले 14वटा बुँदाहरू सार्वजनिक गरेका छन्। अब त्यो बुँदा हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने इजरायल र अमेरिकाले जुन कुरालाई न्यु बनाएर इरानमाथि हमला गरेका थिए ती बुँदाहरू एउटा पनि छैनन् र इरानले जे सारेको थियो अधिकांश सबै बुँदाहरू तिनै छन्। जस्तो हर्मुज खोल्ने भन्ने कुरा छ, हर्मुज त पहिले नै खुला थियो, त्यो अमेरिकाको कुनै जित होइन, त्यो त उनले हमला गरेपछि बन्द गरेको हो। जस्तो अमेरिकाले जो घेराबन्दी गरेको छ त्यो हटाउने भन्ने छ अर्को सम्झौता। त्यसपछि इरानको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप नगर्ने, उसको सार्वभौम सत्ताको सम्मान गर्ने भन्ने कुरा छ। बरु थप मैले के देख्छु भन्छ भने हिजो नउठेका र उठ्ने सम्भावना नभएका धेरै मुद्दाहरूबाट अमेरिका पछि हटेको छ। जस्तो इरानमाथि हमला गरेर जो क्षति भयो त्यो पुनर्निर्माणको निम्ति 300 अर्ब डलर उनीहरूले दिनुपर्ने भयो, जम्मा गर्नुपर्ने भयो एउटा सहमतिभित्र। दोस्रो चाहिँ इरानको 24 अर्ब डलर सम्पत्ति यिनीहरूले रोकिदिएका थिए ब्याङ्कमा राखेको, त्यो फिर्ता गर्ने कुरा छ, चरणबद्ध रूपमा फिर्ता गर्ने कुरा छ। अब त्यस्तै गरेर इरानमाथि जति पनि प्रतिबन्धहरू उनले लगाएका थिए, जस्तो तेल निर्यातदेखि लिएर विभिन्न व्यापारमा, त्यो चाहिँ फुकुवा गर्ने कुराहरू भयो, सबै भयो। अब यो हेर्दाखेरि मलाई लाग्छ अमेरिकाको पूर्ण रूपमा पराजय हो, 100% अमेरिकाको पराजय हो। किन इरान युद्ध हुँदाखेरि उसले उठाएको एउटा पनि मुद्दा चाहिँ त्यो सम्झौतामा छैन, बाहिर जो मिडियामा आइरहेछ। तर यसको अर्थ के हो भन्छ भने त्यो शान्ति हो, मेरो निष्कर्ष त्यो चाहिँ होइन। अहिले कूटनीतिक र सैन्य रूपमा अमेरिका पराजित भयो, किन ट्रम्प ठुलो घेराबन्दीमा र खतरामा फस्दै गए। जस्तो अमेरिकाभित्र एउटा विरोधको लहर, इरानको समर्थनमा लहर पनि निस्क्यो, उनी आन्तरिक रूपमा पनि घेरिँदै गए। उनको सत्ताको वृत्तमा धेरै ठुलो फुट भयो, धेरै महत्त्वपूर्ण मान्छेहरूले राजीनामा गरे, सेनादेखि लिएर इन्टेलिजेन्सका निर्देशकहरूसम्म सबैले राजीनामा गरे। त्यही अमेरिकाको रिपब्लिकन किताबभित्र धेरै ठुलो फुट भयो र सिनेटमै अल्पमतमा परे, कतिपय विषयहरूमा अल्पमतमा परे र आउँदो सेप्टेम्बरको चुनावमा उनले नराम्रोसँग हार्ने खतरा बढ्यो। यिनी सबै कारणले उनी पछि हट्न बाध्य भए।
त्यसमा पनि इरानमाथि हमला गरेर जित्ने कुनै पनि सम्भावना थिएन। उनले त्यो बुझे। इरानसँग युद्ध लडिकन युद्ध अगाडि बढ्छ, नोक्सानी होला, तर जित्ने सम्भावना छैन। किन भन्छ भने जित्नको निम्ति स्थल युद्ध नगरिकन युद्ध चाहिँ वारपारमा जाँदैन। अब स्थल युद्धको निम्ति अमेरिका इरानभित्र पस्न सकेन। नसक्ने भएपछि पछाडि फर्कनुको कुनै पनि विकल्प थिएन। यिनी कारणले अहिले एउटा सहमति भयो। तर मलाई के लाग्छ भन्छ भने जस्तो अमेरिकनहरूको चरित्र अब इजरायलले त्यसलाई स्वीकारै गरेन। जस्तो त्यो सहमतिभित्र एउटा बुँदा चाहिँ लेबनान लगायत सबै मोर्चाका युद्धहरू अन्त्य गर्ने भन्ने कुरा छ, इजरायलले त्यो मानेन। र इजरायलले सम्भवतः एउटा शङ्का इरानमाथि हमला गरेर अमेरिकालाई फेरि तान्ने खेल खेलिरहेका समाचार पनि आइरहेछन्। त्यसकारणले अमेरिका कस्तो ठाउँमा पुग्यो भन्छ भने ऊ इच्छाले इरानसँग लड्न आएको पनि होइन। उनको विदेश मन्त्रालयको एउटा रिपोर्टले नै भनेको थियो, अब 2 महिना अगाडि सायद 1 महिना अगाडि रिपोर्ट आएको थियो कि इजरायलको कारणले अमेरिका तानिएको हो भन्ने उनले त्यो रिपोर्टमा भनेका छन्। त्यसकारण अब इजरायललाई उनीहरू छोड्न सक्छन् कि सक्दैनन्, एउटा कुरा त्यहाँ भर पर्छ। इजरायललाई छोड्न नसक्ने हो, अमेरिका फेरि युद्धमा तानिन्छ। अब इजरायललाई छोड्ने हो भने इजरायलको अस्तित्व अब धरापमा पर्छ, इजरायलको अस्तित्व नरहन सक्ने दिशातिर अगाडि बढ्यो। तर इजरायलले युद्ध रोक्दैन। उसले के बुझेको छ भन्छ भने एउटा उसको ग्रेटर इजरायलको चाहिँ तपाईँको एउटा कुत्सित सपना, त्यसमाथि पनि सबभन्दा ठुलो उसले खतरा इरानलाई मान्छ। इरानको अस्तित्व समाप्त नपारिकन ग्रेटर इजरायलको दिशातिर अगाडि बढ्न ऊ सम्भव छैन। त्यसकारणले इजरायलले युद्ध अन्त्य हुन दिँदैन। लेबनानमाथि उसले हमला जारी राख्ने कारण त्यो हो। त अमेरिकनको भूमिका के हुन्छ अहिले भन्न सकिँदैन। मेरो छोटकरी निष्कर्ष के हो भन्छ भने अहिले अमेरिकाको हार हो, पूर्ण रूपमा अमेरिकाको हार हो, तर यो स्थायी शान्ति अथवा युद्धको अन्त्य होइन, युद्धको रूपान्तरण हो। अब युद्ध अर्को किसिमले अगाडि बढ्छ।
तात्कालिक यो 60 दिन तोक्नुको पनि कारण।
कारण त्यो छ, 60 दिन तोक्नुको कारण पनि त्यो, जस्तो अहिले पनि विरोधाभासपूर्ण कुराहरू आइरहेछन्। ट्रम्पले के भनिरहेछन् भन्छ भने अब 19 तारिखमा हस्ताक्षर गर्ने कुरा छ स्विजरल्यान्डमा, त्यही दिनदेखि हर्मुज पूर्ण रूपमा खुल्छ भनिरहेका छन्।
हजुर हजुर,
जबकि अमेरिकाले पनि त्यहाँ सबै आफ्ना चाहिँ युद्धपोतहरू हटाउने कुरा छ। अमेरिकाले नहटाइकन इरानले खोल्दैन, त्यो थाहा छ। उनी 19 गतेबाट पूर्ण खुल्छ भनेर उनी इरानको ड्युटी मात्रै देखाइरहेका छन्। र उनी के भनिरहेका छन् भन्छ भने जबकि त्यो विषयमा वार्तै सुरु भएको छैन, युरेनियम या त पूर्ण रूपमा नष्ट गर्नुपर्छ या अमेरिकालाई बुझाउनुपर्छ, उनी ट्रम्प त्यो भनिरहेका छन्। यो दुवै कुरा इरानले गर्छ त्यस्तो देखिँदैन। त्यसपछि अब यो 60 दिनमा जो यो अहिले पहिलो चरणको सबै कार्यान्वयन गरेर युरेनियममा जो वार्ता गर्ने भनेको छ, वार्ता त्यहाँ गएर अट्किन्छ, त्यहाँ गएर रोकिन्छ वार्ता। अब त्यसपछि यो कुन रूपमा अगाडि बढ्छ त भन्न त सकिँदैन। तर मैले बुझेको एउटा के हो भन्छ भने पश्चिम एसिया विशेष गरेर अरब जगतमा इजरायल र अमेरिकाको जो उपस्थिति थियो त्यसको चाहिँ अन्त्य भयो। अब यिनले चाहेर पनि यिनको हिजोको उपस्थिति हुँदैन र एउटा ठुलो नोक्सानीसहित अमेरिका चाहिँ यो सम्झौता गर्न बाध्य भएको चाहिँ देखिन्छ।
जो 14वटा बुँदामा सहमति भएको कुरा चाहिँ बाहिर आएको छ, यद्यपि अब सम्झौता आउँदो शुक्रबार हुँदैछ, त्यो 14वटा बुँदामा पूर्ण रूपमा अमेरिकाले पालना गर्न सक्ने अवस्था गर्छ अथवा कस्तो देखिन्छ यसमा चाहिँ?
अमेरिकाले पालना गर्छु भनेको छ, तर मैले समस्या कहाँ देख्छु भन्छ भने पहिलो कुरो मैले भने नि, जस्तो इजरायलले हमला जारी राखेको छ, इरानसँग उसको युद्ध हुन सक्छ, सम्भावना छ। त्यो भयो भने अमेरिका के गर्छ? पहिलो कुरा इजरायलको पक्षमा फेरि लड्न आउँछ वा अब चाहिँ त्यही सम्झौतामा बस्छ, पहिलो कुरा यो। दोस्रो कुरा यसको व्याख्यालाई लिएर अहिले चाहिँ अन्तर्विरोध आइरहेछ, विरोधाभास आइरहेछ होइन। जस्तो परमाणुको विषयमा ट्रम्प चाहिँ अन्टसन्ट बोलिरहेछन्, जस्तो यही कार्यान्वयन गर्ने विषयमा पनि अब होर्मुज 19 तारिकदेखि पूर्ण रूपमा खुल्छ भनिरहेका छन्। होर्मुज त खोल्छ, अनि उनको नाकाबन्दी के हुन्छ, अथवा इरानको सम्पत्ति फिर्ता गर्ने भन्ने कुरा के हुन्छ, अथवा चाहिँ इरानमाथि जो प्रतिबन्ध लगाइएका छन् तिनी 19 तारिकदेखि चाहिँ सबै हट्ने हुन् कि होइनन्, यो चिजमा भर पर्छ। त्यस कारणले अहिले 19 गते पहिलो कुरो त मैले देख्छु 19 गते हस्ताक्षर भइहाल्छ भन्ने पनि मैले ग्यारेन्टी देख्दैन। किन जो विरोधाभास कुरो छैन, यो त्यो इरानले त ग्यारेन्टी छैन नै भनेको छ, मैले पनि त्यसको ग्यारेन्टी देख्दैन।
ए अझ ग्यारेन्टी छैन?
किनभने ट्रम्पले दिनको 4 पटक कुरा बदल्दै आएका छन्। त अमेरिकन मिडियाहरू हेर्नु हो भने अहिलेसम्म उनले 40 पटक झुट कुरा बोलिसके। ल युद्ध अन्त्य भयो अन्त्य भयो भन्ने चाहिँ गलत कुरा गर्न थालेको 40 पटक भयो हैन। अब त्यस कारणले अब यो 2-3 दिनभित्र के हुन्छ त्यो एउटा त त्यो भन्न सकिने स्थिति छैन, पहिलो कुरा। दोस्रो समस्या के छ भन्छ भने व्याख्यामा मैले भने नि अब कहाँबाट सुरु गर्ने हैन, त्यसमा ठुलो विरोधाभास। इरान कहाँ सचेत छ भन्छ भने उनले भनेको जस्तो हर्मुज पुरै खोलिदिने अनि चाहिँ तपाईँको उनीहरूलाई आक्रमण गर्नुको निम्ति सजिलो बनाइदिने, त्यो बाटोमा इरान चाहिँ जाँदैन अब। त्यसकारणले त्यहाँ गएर रोकिन सक्छ, त्यो व्याख्यामा गएर चाहिँ रोकिन सक्छ। यिनी खतराहरू धेरै छन्, सम्भावना धेरै छन्, किनभने अमेरिकाले शान्तिको नियतले सम्झौता गरेको छैन। पहिलो प्रश्न बुझ्नु पर्यो, शान्तिको नियतले गरेको होइन, उसको बाध्यता हो। अब त्यो बाध्यताको चाहिँ अहिले ट्रम्पको स्थिति कस्तो देखिन्छ भने न युद्ध न चाहिँ तपाईँको शान्ति, उनी त्यो अवस्थामा छन्। शान्ति त अमेरिका चाहँदै चाहन्न, युद्ध अगाडि बढाउनु पनि सक्दैन अहिले। त्यो परिस्थिति जन्ने चाहिँ अब एउटा सङ्कटले उनलाई सम्झौतामा ल्याएको छ, तर त्यो कुन मोडतिर जान्छ भन्न सकिने स्थिति छैन। तर मैले अघि नै भने नि एउटा चिज के भन्छ भने फेरि अमेरिका युद्धमा आयो भने मलाई लाग्छ अब निर्णायक रूपमा अमेरिकाको पतन त्यही हुन्छ। किन अमेरिकाले साथ संसारबाट कहीँ पनि पाउँदैन, एक त अहिले पनि पाएको थिएन, त्यो पनि सिद्धिन्छ एउटा कुरा। र ट्रम्प ठुलो चाहिँ तपाईँको जोखिममा पनि पर्छन्। र अब युद्ध अमेरिकासँग भड्कियो भने इरान कुनै पनि वार्तामा अब जाँदैन, कुनै पनि वार्तामा जाँदैन भोलि हुने वार्ताहरूमा, र युद्ध चाहिँ निर्णायक दिशातिर अगाडि बढ्छ। त्यो भनेको अब त्यो पश्चिम एसियाबाट अमेरिका निस्किने हो, जस्तो अहिले पनि आइरहेछ। मलाई लाग्छ यो बाहिर हेर्दाखेरि पाकिस्तान पाकिस्तान भन्छन्, मध्यस्थता गरेको छ बेग्लै कुरा, तर ट्रम्पले रुस र चीनलाई धन्यवाद दिएका छन्। भनेपछि यहाँसम्म ल्याइ पुर्याउन मुख्य भूमिका रुस र चीनको छ भन्ने कुरो उनको धन्यवादले देखाइरहेछ पर्दा पछाडि। किन यो इरान र अमेरिकाका बिचको मात्रै वार्ता होइन, तर यो लागू भएन भने गर्ने के, त्यो रणनीति पनि त होला। जसले यो सम्झौतासम्म ल्याइ पुर्यायो, यो सम्झौता लागू अमेरिकाले गरेन भने त्यसपछि के, त्यो रणनीति पनि होला, योजना पनि होला, त्यही योजना अगाडि बढ्छ। त्यो भनेको अमेरिकाको अन्त्य हो मैले देखेँ। त्यस कारणले अमेरिकालाई अब युद्धमा आउनु पनि सम्भव मैले देख्दिनँ, सजिलो देख्दिनँ। अब पछाडि हट्ने उसको मानसिकता उसको चरित्रै होइन, अथवा शान्ति चाहने उसको चाहिँ तपाईँको प्रवृत्ति नै होइन। त्यस कारणले अब यो विरोधाभास कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्नुपर्छ, केही समय हेर्नुपर्छ। जस्तो यस्तो सहमति आउला यो त मान्छेले कल्पना गरेको थिएन।
हजुर हजुर।
अमेरिका त धेरै ठुला कुरा गरेर गएको, जस्तो युरेनियम सबै नष्ट गर्ने, सबै कब्जा गर्ने, लुटेर ल्याउने, अब खामेनी मार्ने, सत्ता उल्टाइदिने, इरानमा चाहिँ आफ्नो अनुकूलको चाहिँ त्यो पहलवीको सन्तानलाई चाहिँ राजा बनाउने धेरै सपना देखेर आएको हो, केही पनि लागू भएन। त्यसकारणले जब यो लागू भएन भने उसको पक्षमा जनमत छैन, दुवै हिसाबले इरानमाथि पर्यो, कूटनीतिक मिलिट्री दुवै हिसाबले, किन उसका त्यसका खास केही कारणहरू थिए। त्यसकारणले अमेरिका मैले भन्छु नि नियतले ऊ शान्ति चाहन्न, प्रश्न बुझ्नुपर्ने कुरा, तर युद्धमा फेरि आउने स्थिति पनि छैन। यो अत्यन्तै जटिल स्थिति भएको हुनाले त्यो युद्ध कुन मोडतिर जान्छ त्यो यकिन गरेर अहिले भन्न सकिने स्थिति छैन। र त्यही परमाणुमा चाहिँ एउटा मैले समाधान, अमेरिकन यदि नियत खराब होइन भने, जस्तो इरानले परमाणु बम त कहिले पनि बनाउने कुरा गरेको थिएन, त्यो आइएइएलाई सधैँभरि अनुगमन गर्ने दिएकै थियो होइन, गरिरहेको थियो। उनले अघिल्लो पटक 25मा आक्रमण गर्नुभन्दा अगाडि त आइएइएले सधैँभरि अनुगमन गरिरहेको थियो। त्यसकारणले परमाणु बम तर युरेनियम अमेरिकालाई इरानले दिँदैन, जस्तो रुसले हामी राख्छौँ भनिदिएको छ। अब रुसले राख्छौँ भन्दाखेरि मान्दैन भने त त्यो त नियतमाथि त अमेरिकाको प्रश्न उठ्छ, त्यसले पनि भोलि त्यसलाई अप्ठ्यारी पार्ने हो। त्यसकारणले अमेरिकाको निम्ति अब सकारात्मक चिज केही बाँकी रहेको चाहिँ मैले देख्दिनँ।
अब पश्चिम एसियाको भविष्य, इजरायलको भूमिका, इजरायलको भविष्य के होला, त्यसको सन्दर्भमा म अलिकति पछाडि आउँछु। जसरी यो 14वटा बुँदामा 60 दिनको लागि चाहिँ युद्ध अन्त्यको सहमति भएको छ, ती बुँदाहरू हेर्दा र अमेरिकाको भूमिका हेर्दाखेरि इरानको पक्षमा रहेर अमेरिका सम्झौता गर्न तयार भएको अवस्था छ। यो खालको नतिजा निस्किनुको चाहिँ खास कारण, त्यसको भित्री पाटो चाहिँ खास के हो?
एउटा त्यसको पाटो अन्तर्राष्ट्रिय ध्रुवीकरण हो। जस्तो अहिले इरानलाई एक्लो ठान्नु हुँदैन। जस्तो पश्चिम जगतका विरुद्ध जो ध्रुवीकरण विश्वभरि सुरु भएको छ, अथवा उत्तर र वैश्विक दक्षिण भन्ने जो एउटा दुईटा चाहिँ तपाईँको लाइन छुट्याइएको छ, युरोप र अमेरिका, अस्ट्रेलिया, त्यसपछि बाँकी दुनियाँ, जो ध्रुवीकरण भइरहेछ अथवा गैर पश्चिमाकरणको जो लडाइँ भइरहेछ, यो आयातितपना, नव औपनिवेशिक गुलामी, यसका विरुद्धमा चाहिँ तपाईँको आफ्नोपन, स्वाधीनता, स्वतन्त्रता अथवा व्यवस्था प्रणाली सारा आफ्ना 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 जसलाई जे अनुकूल हुन्छ त्यही बनाउने जो यो लडाइँ चलिरहेछ, यो आर्थिक, राजनीतिक, सामरिक सबै क्षेत्रमा छ, एउटा क्षेत्र मात्रै होइन। अब यो लडाइँसँग सबै देशहरू जोडिएका छन् पनि। त्यस कारणले मैले एउटा बुझेको र पहिलेदेखि भन्दै आएको के भन्छ भने अब विश्वमा जहाँ जहाँ चाहिँ यस्ता द्वन्द्व भड्किन्छन् त्यो यो अन्तर्राष्ट्रिय ध्रुवीकरणबाट अछुतो अब कोही पनि हुँदैन। किन विश्वव्यापी दुईटा युगको लडाइँ छ, यो पश्चिमा प्रभुत्वको 500 वर्ष यताको युग र यसका विरुद्ध अब अगाडि बढिरहेको अर्को युग। त्यस कारणले गर्दाखेरि नेपाल होस् वा तपाईँको युक्रेन, अब गाजा होस् वा चाहिँ भोलि ताइवान अथवा भेनेजुएला जहाँ पनि होस्, त्यहाँ चाहिँ ठ्याक्कै दुईटा अन्तर्राष्ट्रिय शक्ति चाहिँ पुग्छन्। किन लडाइँ उनका बिचमा छ, दुईटा ध्रुवका बिचमा लडाइँ छ। त्यस कारणले अब यो इरानको मामिलामा पनि एउटा शक्ति छ, इरानका पछाडि एउटा शक्ति छ। जस्तो ट्रम्पले धन्यवाद दिए भने नि रुस र चिनलाई, यसको मतलब के हो भन्छ भने पश्चिम विरोधी सबै शक्ति इरानको साथमा छ, त्यो प्रष्ट रूपमा देखिएकै कुरा हो। त्यस कारणले इरान एक्लो छैन। अब भोलिको पश्चिमी एसियाको अब चाहिँ तस्बिर कस्तो होला भन्ने आकलन गर्दा दोस्रो महत्त्वपूर्ण घटना मैले के देख्छु यस्तो परिणाम आउनुको पछाडि भन्छ भने अरब जगत पुरै विचलित भयो र अरब जगत जस्तो अमेरिकाले सुरक्षा गरिदिन्छ भन्ने तपाईँको विश्वास टुट्यो। जस्तो यो युद्धमा जुन नोक्सानी भयो नि इरानको हमलाबाट यिनी देशहरूमा अमेरिकाले कसैले चाहिँ तपाईँको प्रतिरक्षा गर्दैन। त्यस कारणले उनीहरू कहाँ अब पुग्यो भन्छ भने यहाँबाट अमेरिकालाई ननिकाल्ने हो भने हामी सधैँ असुरक्षित हुने भयौँ। त्यही कारणले अहिले दुईटा प्रस्ताव अगाडि बढेको छ। एउटा चाहिँ दुईटा तिनवटा महत्त्वपूर्ण घटना घटेका छन् यो बिचमा। एउटा इरानले पश्चिम एसियाको सुरक्षा संरचना, साझा सुरक्षा संरचनाको एउटा प्रस्ताव अगाडि बढाएको छ। अमेरिकालाई निकाल्ने, बाँकी हामी जे छौँ सबैको सुरक्षाको निम्ति एउटा साझा संरचना बनाउने। र यस्तै प्रस्ताव साउदी अरबले पनि अगाडि बढाएको छ, साउदी अरब पनि अगाडि बढ्यो र त्यो महत्त्वपूर्ण घटना हो होइन, किन अमेरिकामाथि विश्वास छैन भनेको हो त्यो।
हजुर हजुर
तेस्रो चाहिँ यो समाचार अहिले बिचमा के आयो भन्छ भने यो अमेरिकाको हालत र इरानसँग दुश्मनी गर्दाखेरि अब विध्वंसभन्दा अरू केही चाहिँ नतिजा निस्कन्न भनी बुझिसकेपछि युएई र चाहिँ कतारले जो इरानको पैसा रोकिदिएका थिए नि अमेरिकाको मत्ययार बनेर, त्यो मध्ये गुपचुप ढङ्गले केही पैसा उनले फिर्ता गरेका समाचार आइरहेछन्। जस्तो कतारले पनि केही पैसा फिर्ता गर्यो, युएईले पनि फिर्ता गर्यो। समाचार केसम्म आयो भन्छ भने जस्तो यो कतारमा यो संसारको सबभन्दा ठुलो ग्यास प्लान्ट जो इरानले हमला गर्यो त्यसलाई चाहिँ कतारले खोलेन। त्यो नखोल्नुको कारण चाहिँ इरानसँग सल्लाह भएर हो भने अमेरिकन मिडियाहरूले छापिरहेछ। किन अमेरिकालाई दबाब दिएर त्यहाँबाट निस्कन बाध्य पार्ने, जस्तो ऊर्जाको सङ्कट सिर्जना गर्ने, अमेरिकालाई निस्कन बाध्य पार्ने एउटा रणनीति अन्तर्गत कतारले इरानसँग सल्लाह गरिकन नै त्यो प्लान्ट बनाउनु उसले 4 वर्ष लाग्छ भनिदियो, जबकि अरू चाहिँ एकाध महिनामा बनेका छन्। उसले लामो समयसम्म म खोल्न सक्दिनँ, यो नोक्सानी धेरै भयो भनिदियो। त्यो इरानसँगै सल्लाहमा भएको भन्ने चाहिँ अमेरिकन मिडियामा आइरहेछ। यसले के देखाउँछ भन्छ भने अरबीहरू नयाँ समीकरणमा गइसके। अब भोलि युद्ध हुन्न भन्न त सकिन्न नि, उनले त इजरायल पनि देखे, अमेरिका पनि देखे, उनीबाट हुने सुरक्षा पनि देखे। त्यसकारणले उनी त्यहाँ रहने हो भने त ती देशहरू त सधैँ असुरक्षित भए। इरान त महाशक्तिको रूपमा उदायो, अब त्यसमा पनि सारा वैश्विक दक्षिण उनको साथमा छ, रुस र चीन उनको साथमा छ। त्यसकारणले एउटा साझा सुरक्षा अवधारणा गयो दोस्रो कारण। र तेस्रो कारण अरबी देशहरू जहाँ जहाँ अमेरिकन सेना छ ती देशहरूले इरानसँग छुट्टा छुट्टै डिल गर्न थाले आफ्नो बचाउको निम्ति।
हजुर हजुर।
त यसले के देखाउँछ भन्छ भने पश्चिम एसियाको तस्बिर पूर्ण रूपमा अब बदलिन्छ। अब इरानलाई नदेखे जस्तो गरेर, नचिने जस्तो गरेर पश्चिम एसियाका कुनै पनि देश अब अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। चाहे अरबीहरू हुन्, चाहे अब यता पश्चिम एसियाका अरू देशहरू हुन्, इरानलाई चाहिँ उपेक्षा गरिकन अब कोही पनि अगाडि बढ्न सक्ने देखिन्न। दोस्रो कुरा। तेस्रो, यो शक्तिको कारण मैले के देख्छु भन्छ भने इरानको आफ्नोपन। त्यहाँ दुई तिनवटा कुरा छन्। मेरो आफ्नो बुझाइमा चाहिँ यो 2025 जुन 13 मा जो 12 दिनको हमला गरे नि, त्यो यिनको विनाशको चाहिँ प्रस्थान बिन्दु थियो अमेरिका र यहुदीहरूको। यो खामेनीको हत्या उनको निम्ति दलदल थियो। खामेनीको हत्या, खामेनीलाई उनले राष्ट्र प्रमुख किन उनी आतङ्कवादीहरू जस्तो व्यक्ति हत्या उनको आम चरित्र, यहुदी र अमेरिकनहरू युरोपियनहरू सधैँभरि व्यक्ति हत्या गर्दै आएका। खामेनीलाई मारेपछि सब ठिक हुन्छ भने खामेनी राष्ट्र प्रमुख मात्रै थिएनन्, खामेनी संसारभरिका सियाहरूका धर्मगुरु पनि थिए। त्यो आस्थामाथि उनले हमला गरेका थिए। त्यसले इरानमा यति ठुलो ऊर्जा पैदा गर्यो नि, बदलाको यस्तो भावना पैदा गर्यो कि सारा राजनीतिक अन्तर्विरोधहरू तपाईँको बन्द भए, सबै इरानीहरू त्यसको विरुद्धमा खडा भए। र त्यस बेला हामीले समाचार सुन्यौँ, जुन बेला अमेरिकाले इरानका परमाणु प्लान्टहरू, त्यसपछि तपाईँको पुलहरू, खानेपानी, सार्वजनिक संरचनाहरू माथि हमला गर्ने भन्ने घोषणा गरिसकेपछि 1,20,00,000 इरानीहरू जहाँ जहाँ हमला गर्ने भनेको थिए सबैमा रातभरि गएर बसे। माने त्यो देशभक्ति कहाँबाट आयो भने खोमेनीको हत्याबाट आएछ। एउटा खोमेनी आस्थाको प्रतीक थिए, त्यसमाथि हात हालेर यिनले ठुलो गल्ती गरे। त्यो राजनीतिक एउटा बिम्ब मात्र भन्ने बुझे यिनीहरूले। दोस्रो चिज के थियो भन्छ भने इरान एउटा यस्तो देश हो जसले चाहिँ दर्जनौँ ठुल्ठुला युद्ध लडेको छ, प्राचीनकालदेखि युद्ध लडेको छ, तर कहिले पनि हारेको छैन अथवा इरानको अस्तित्व मेटिएको छैन। र इरानीहरू यति स्वाभिमानी, आफ्नोपनमा यति बलियो छन् नि, जस्तो हामी भन्दाखेरि चाहिँ तपाईँको मुस्लिम देश भन्छौँ, तर त्यहाँको जो कल्चर छ त्यो अहिले पनि फारसी कल्चर छ। इरानीहरूले त्यो आफ्नो पहिचान छोडेन। जस्तो अरबीहरूको आक्रमण भयो होइन, अरबीहरूको आक्रमण गरेर इस्लामीकरण त भयो इरानको, तर इरानको जो कल्चर हो नि त्यो कल्चर चाहिँ इस्लाम कल्चर होइन।
हजुर।
त्यो धर्म मात्रै इस्लाम भने उनको कल्चर फारसी कल्चरै हो अहिले पनि। जस्तो अहिले युद्धका बिचमा एउटा मन्त्र, एउटा गीत चाहिँ यो सामाजिक सञ्जालमा आएको थियो, शिवको आराधना गरेर त्यो युद्धको निम्ति, जितको निम्ति प्रार्थना गरिरहेका छन् इरानीहरू। त्यो फारसी कल्चर हो। कल्चर एउटा पनि छोडेको छैन इरानले, जो पुरानो कल्चर थियो। त्यसकारणले इरान सधैँभरि आफ्नोपन छ, त्यो बेग्लै खालको विशिष्ट खालको देश हो। उनीहरू कहिल्यै झुकेनन् र आफ्नोपन कहिले पनि छोडेनन् इरानीहरू। अब त्यसमा त्यही आफ्नोपनले गर्दाखेरि उनको जो भौतिक विकास हो त्यसको पनि उसको मौलिकता छ। जस्तो इरानी मिसाइलहरू, जस्तो अमेरिकाका कुनै पनि प्रतिरक्षा प्रणालीले काम गरेन, इजरायलका प्रतिरक्षा प्रणालीले काम गरेन, उनका ठुल्ठुला लडाकु विमानहरूले काम गरेनन्, जसरी अचुक ढङ्गले हानिरहेको छ नि त्यो उसको आफ्नो प्रवृत्ति हो। किन भन्छ भने सभ्यतामा आफ्नोपन छ, संस्कृतिमा आफ्नोपन छ, सोचमा आफ्नोपन छ। अब त्यही अनुसार उनले चाहिँ सिस्टम पनि आफ्नैपनको बनाए, प्रवृत्ति पनि आफ्नै ढङ्गको विकास गरे। र त्यसमाथि थप अब यो कारण अर्को मैले के देख्छु भन्छ भने उनले युद्धकला पनि नयाँ विकास गरे इरानीहरूले। जस्तो यो अफगानिस्तानको चाहिँ हमलापछि हो भन्छन् मिडियाहरूमा लेखेअनुसार, एउटै कमान्ड केन्द्रबाट युद्ध लड्ने प्रचलन छ। जस्तो अहिले अमेरिकाको सेन्टकोम भन्छ, एउटै कमान्ड पोस्ट छ, त्यसले आदेश दिन्छ। तर इरान चाहिँ तपाईँको मोसाइक चाहिँ रणनीति भन्छ, मोजाइक रणनीति भन्छ। इरानमा अहिले अमेरिका र इजरायलसँग लड्ने 11वटा कमान्ड पोस्ट छन् र यी सबै स्वतन्त्र छन्। उनको जिम्मा बाँडिएको छ होइन, कहाँ कहाँ टार्गेट बनाउने उनलाई जिम्मा दिएको छ, तर कसैले कसैको आदेश लिनु पर्दैन, त्यो सेन्ट्रल कमान्डको आदेश लिनु पर्दैन। त्यस कारणले त्यो 21वटा कमान्डलाई नष्ट गर्न सकेनन् उनीहरू। एउटा कमान्ड जस्तो तेहरानको कमान्ड तिनले ध्वस्त पारे, अघिल्लो पटक पनि पछिल्लो पटक पनि, तर बाँकी त 20वटा कमान्ड छन्, उनी त्यहाँबाट लडिरहेछन्। अब त्यो रणनीतिक जो चाहिँ तपाईँको चक्रव्यूह हो त्यसले गर्दाखेरि पनि यिनीहरू नसक्ने स्थिति आयो, सक्ने स्थिति आएन। यो धेरै कारण मैले देख्छु। अहिले अमेरिकनहरू जो थला परे, इरानसँग थला परे, त्यसमा वैचारिक कारण छन्, विश्वको भूराजनीतिक ध्रुवीकरणका कारणहरू छन्, इरानको आफ्नो चाहिँ तपाईँको मौलिकताको कारण छ र त्यसमा पछिल्लो कालमा जोडिएको खमेनीको हत्या जोडिएको छ। त्यसले धेरै ठुलो ऊर्जा दियो र त्यसमा पनि इरान चाहिँ आँखा चिम्लेर यो युद्धमा किन गयो सबै शक्ति र चाहिँ बुद्धि लगाएर भन्छ भने, जस्तो आईआरजीसी भनी जो लडिरहेको छ यो इरानको राष्ट्रिय सेना होइन। इरानमा 8वटा सेना छन्, 8 प्रकारका सेना छन् र त्यसमा राष्ट्रिय सेना जो हाम्रो नेपालको जस्तो भन्छौँ त्यो राष्ट्रिय सेना छुट्टै छ। त यो आईआरजीसी भनी के हो भन्छ भने 1979मा जो इस्लामिक क्रान्ति भयो त्यो आयातुल्ला अली खोमेनी त्यो बेलाका इस्लामिक क्रान्तिको नेतृत्व गर्ने, उनको नेतृत्वमा त्यो चाहिँ के अरे चाहिँ त्यो अमेरिकन पिट्ठुसँग जसले विद्रोह गर्ने लडाकुहरू थिए नि, तिनलाई लिएर बनाइएको आईआरजीसी। त्यसै कारण आईआरजीसी सिधै खामेनीको मातहतमा हुन्छ, त्यो सरकार होइन। जस्तो राष्ट्रपति, सरकार, प्रधानमन्त्री कसैको मातहतमा त्यो छैन, यिनको मातहतमा राष्ट्रिय सेना छ।
आईआरजीसी सिधै खामेनीकै मातहतमा हुन्छ। अब खामेनीको हत्या भएपछि उसले छोड्छ हैन? अब जे हुन्छ हुन्छ, कि इरान छैन कि चाहिँ शत्रु छैन भन्ने हिसाबले उनीहरू गए र त्यो साहस, त्यो निष्ठा, त्यो विश्वास भनौँ न आस्था, त्यसले उनलाई ठुलो ऊर्जा दियो। अब फेरि चाहिँ तपाईँको जस्तो अमेरिका इजरायल धेरै अलगावमा परिसकेका थिए, छिछि र दूर दूर थियो हैन। अब युरोपियनहरूले पनि चाहिँ तपाईँको पछिल्लो काल हेर्ने हो भने सबै इरानसँगको कुटनीतिमा छन्। जस्तो सबैभन्दा बढी फ्रान्स, अनि तपाईँको बेलायत, इटाली, स्पेन त पहिले सधैँभरि इरानको पक्षमा छ। त युरोपियनहरू पनि सबै चाहिँ इरानसँग कुटनीतिक डिलमा गए नियमित रूपमा। यो सबै कारणले अमेरिकालाई बिल्कुलै अगाडि बढ्नै नसक्ने बनाइसकेको थियो र यिनी सबै कारणको एकमुष्ट नतिजा हो यो भन्ने चाहिँ मलाई लाग्छ।
अब यो सम्झौताको विषयमा इजरायल यसमा अलग छ, अमेरिकाको भूमिका कस्तो रहला भन्न सकिने अवस्था छैन। विश्वसनीय राष्ट्रको रूपमा ट्रम्पको भूमिका त्यस्तो देखिँदैन। इजरायल चाहिँ यसमा खास गरी युद्ध किन गर्न चाहन्छ अथवा यो युद्ध अन्त्यको सम्झौतामा इजरायल किन सहभागी छैन, इजरायलले किन मानिरहेको छैन, एउटा कुरा। अर्को कुरा, यदि इजरायलले युद्ध चाहने हो भने अमेरिकाले साथ दिएन भने इरान विरुद्ध, मध्यपूर्व विरुद्ध एक्लै लड्छ ऊ अथवा कस्तो रहन्छ अवस्था?
अब पहिले यसको इतिहास कसरी बुझ्नुपर्छ भन्छ भने यो एङ्ग्लो अमेरिकी परियोजना हो इजरायल। ब्रिटिस र अमेरिकनहरूले जबरजस्ती घोषणा गर्न लगाएको इजरायल। अब फिलिस्तिन भन्ने देश थियो, त्यहाँ फिलिस्तिन भन्ने देश थियो, त्यसलाई मासेर इजरायल घोषणा गरे। अनि विवाद सुरु भइसकेपछि अनि राष्ट्रसङ्घमा एउटा निर्णय भएको छ दुई राज्य बनाउने, एउटा यहुदीहरूको इजरायल, अर्को फिलिस्तिन। त्यसलाई पनि इजरायलले मानेन। अब अहिलेसम्मको सहकारीको एउटा कारण के हो भन्छ भने ऊ बेला इजरायल घोषणा गराउँदाखेरि उनको सोच अर्कै थियो, जस्तो वरिपरि सबै मुस्लिम जगत मात्रै थियो। त पछिल्लो कालसम्म आउँदाखेरि जस्तो अमेरिकन र इजरायलीहरू बिचको चाहिँ सहकार्यको आधार के हो भन्छ भने जस्तो इजरायल अमेरिकनहरूको निम्ति तपाईँको मध्यपूर्वको चाहिँ पुलिस चौकी हो, किन त्यसलाई पुलिस बनाएर चाहिँ त्यहाँ अत्याचार गर्ने र सबै अरबीहरूलाई नियन्त्रण गर्ने र त्यही इजरायललाई पुलिस चौकीको रूपमा प्रयोग गरेर 1973-74 देखि पेट्रो डलरको चाहिँ अब नीति चाहिँ तपाईँको अमेरिकाले सुरु गर्यो। त्यहीबाट अमेरिका उदाएको हो, अमेरिकाको स्वार्थ। जस्तो त्यो अरब जगतमा अमेरिकाको स्वार्थ विशेष गरेर ऊर्जासँग सम्बन्धित स्वार्थहरूको रक्षा गर्ने एउटा पुलिस चौकी हो इजरायल। अब इजरायलको अमेरिकासँगको सम्बन्ध के हो भन्छ भने ग्रेटर इजरायलको सपना। जस्तो इजरायलको ग्रेटर इजरायलभित्र अहिलेको टर्कीको आधा भाग पर्छ, अनि त्यसपछि जोर्डन पर्छ, लेबनान पर्छ, मिश्रको धेरै भाग पर्छ, अब त्यसपछि माने सिरिया पर्छ। माने भन्नुहोस् न झनै झनै त्यो यिनको ग्रेटर इजरायलको सपना पुरा भयो भने झनै झनै त्यो इन्डियाको हाराहारीमा हुन आउँछ। अब ऊ एक्लै सक्दैन, त्यो ग्रेटर इजरायलतिर एउटा अत्याचार गरेर नरसंहार गरेर जबरजस्ती त्यो इजरायल ग्रेटर इजरायल बनाउने एउटै आधार भने त अमेरिका हो, उसकै ताकत घोपन गर्ने। यो दुईटा स्वार्थमा यिनको चाहिँ यो अपराधपूर्ण गठबन्धन बनेको हो। अमेरिकाको पछिल्लो कालमा चाहिँ तेल, अरब जगतको तेल, र अहिलेको कुरा गर्नुहुन्छ भने त्यो अरब जगत त संसारभरिकै चाहिँ व्यापारिक हब पनि भयो, पर्यटन र व्यापारको हब केन्द्रबिन्दु पनि भयो। त्यस कारणले अमेरिकाले त्यो कन्ट्रोल कायम राखिकन लुट मचाउने र संसार चाहिँ तपाईँको ह्यान्डल गर्ने, संसार चलाउने उसको रणनीति, अमेरिकाको आड लिएर ग्रेटर इजरायलको दिशातिर जाने यहुदीहरूको स्वार्थ। तर अहिले त्यो बेसरी खलबलियो, गाजा युद्धपछि बेसरी खलबलियो। अमेरिकाको स्थिति हेर्नुहुन्छ भने जस्तो यो इरानमाथिको हमलाभन्दा अगाडि 70% अमेरिकनहरू यहुदीहरूको पक्षमा थिए। अहिले अमेरिकन मिडियाहरूका अनुसार त्यो घटेर 50 भन्दा तल आएको छ। जम्मै यहुदी विरोधी भए, किन उनले गाजा देखे, गाजाको विभत्स चाहिँ अपराध देखे उनले। त्यो मात्र होइन, अहिले लेबनानमा जो यो सम्झौता मान्दिन भनिरहेछ नि, उसको अनुहार अहिले पनि हेरिरहेछन्। त्यस कारणले यहुदीहरू अत्यन्तै अलग थलग भए। अमेरिकाभित्र पनि यहुदी पक्षधर जनमत एकदमै कमजोर बनिसक्यो अब। र अमेरिकनहरू के बुझे भन्छ भने यो यहुदीहरूलाई नछोड्ने हो भने अमेरिका सिद्धिन्छ, यसले सिद्ध्याउँछ भन्नेमा उनीहरू गए। त्यही हो फेरि होइन, अमेरिकालाई आफ्नो अपराधमा चाहिँ तपाईँको प्रयोग गर्न पाएन भने उसले अमेरिका सिद्ध्याउँछ पनि। त्यस कारणले यसमा ठुलो चाहिँ तपाईँको अन्तर्विरोध अहिले आएको छ। र मैले के देख्छु भन्छ भने मैले त पहिले भनेको, अहिले मात्र होइन, त्यो गाजामाथि हमला भइसकेपछि जो हमासलाई नियन्त्रण गर्न सकेन उसले, जस्तो अहिले पनि हमास नियन्त्रित त भएको छैन। मैले उही बेला के भनेको थिएँ, हमास भनेको आइडियोलोजी हो, विचार हो, होइन एउटा सङ्गठन होइन, मिलिट्यान्ट मात्रै होइन। हमास फिलिस्तिन हो, त्यो भनेको एउटा आइडियोलोजी हो। उनी देशको निम्ति लडेका छन्, हमास मर्दैन र हमास ढल्दैन पनि, नोक्सानी हुन्छ तर हमास ढल्दैन। र मैले मेरो अनुमान त्यो गाजा युद्ध सुरु भइसकेपछि के थियो भन्छ भने त्यो गाजामाथिको हमला अब यस्तो बिन्दुमा पुग्यो जो विनाश हामीले हेर्छौँ नि, विशेष गरिकन त्यो जिनोसाइड भन्छ नि यिनीहरू, जाति संहार जो भन्छ नि, जाति संहारको अभियानमा जो यहुदीहरू लागे त्यसले के देखायो भन्छ भने फिलिस्तिन मुद्दा अत्यन्तै जटिल र विस्फोटक बनेर गयो विश्वभरि।
हजुर हजुर
र मैले उही बेला भनेको थिएँ अब फिलिस्तिन चाहिँ मुद्दा यस्तो ठाउँमा गयो, इजरायलको अपराध यस्तो चाहिँ बिन्दुमा पुग्यो कि या अब इजरायल रहन्छ या फिलिस्तिन मात्रै रहन्छ, दुईवटा देश अब सम्भव छैन। राष्ट्रसङ्घले पारित त गर्यो तर सम्भव छैन। किन अब त किन सम्भव छैन भन्छ भने जस्तो गाजाको कुरो त उठ्छ नि त, युद्ध कुनै दिन टुङ्गेला, गाजाको कुरो त उठ्छ। उसले जो जाति संहार गर्यो त्यो मुद्दा त अब चाहिँ उसले छुट्टी त पाउँदैन। लेबनानको मुद्दा त उठ्छ जो नरसंहार गरिरहेछ नि। त्यसकारणले गर्दाखेरि इजरायल नराम्रोसँग दण्डित हुने समय आयो। उसले त्यो मानेन भने इजरायलको औचित्य पनि सकिन्छ। र मलाई लाग्छ धेरै देशहरू इजरायललाई मान्यता दिने कुराहरूबाट धेरै बिच्किसकेका छन्। अब जस्तो धेरै देशले त कूटनीतिक सम्बन्धै तोडिदिए, जस्तो युरोपभित्र स्पेन, आयरल्यान्ड अनि त्यसपछि स्लोभानिया लगायतका धेरै देशहरू कतिपयले कूटनीतिक सम्बन्धै विच्छेद गरिदिए, कतिपयले व्यापारिक सम्बन्धै विच्छेद गरिदिए। स्वयं त्यो युरोपियन युनियनहरूले पनि इजरायललाई पठाउने हात हतियार सबै चाहिँ तपाईँको रोक्न बाध्य भएको छ। माने इजरायल एउटा घृणित एउटा पात्रको रूपमा बिल्कुलै एक्लो छ अहिले। त्यो इजरायललाई समर्थन गर्ने अहिले त्यही अमेरिकामा ट्रम्पको सत्ता बाहेक कुनै पनि देश खुलेर इजरायलको पक्षमा बोल्न सक्ने स्थिति छैन, सहानुभूति राख्नेहरू पनि। त्यसकारणले तर युद्धमा एउटा चाहिँ के अरे अकल्पनीय क्षति त भइसक्यो नि त। यो मुद्दा त भोलि उठ्छ र यो मुद्दामा इजरायल दण्डित हुन मानेन वा दण्डित भएन भने इजरायल मेटिन्छ। किन मेटिन्छ? मैले किन मेटिन्छ इजरायल भन्छ भने विश्वको भूराजनीति यिनको निम्ति अनुकूल भयो भने, अनुकूल हुन्थ्यो भने ट्रम्पले यो सम्झौता गर्नु पर्दैन थियो। यिनीहरू लगभग सिद्धिसकेका छन्। युरोपियन हेरौँ, अन्तर्राष्ट्रिय कुनै पनि भूराजनीतिक घटनामा यिनको भूमिका कहीँ पनि देखिएन, न गाजा, न युक्रेन, न इरान, होइन, न ताइवानका तपाईँको विवादहरू। युरोपियनहरू भूमिकाविहीन भएर सकिगए। अब त्यो संरचना ढल्न मात्रै बाँकी हो। जस्तो भूमिका सक्यो भने ऊ सक्यो, उसलाई कसैले पुछपात लाउँदैन, कसैले बोलाउँदैन, कसैले कुनै ठुलो शक्ति हो, मध्यस्थता गरिदिने शक्ति हो भनेर कसैले हिसाब गर्दैन भने त्यसको औचित्य सकियो। र अमेरिकाको औचित्य पनि अब सकियो, पश्चिम एसियामा सकियो औचित्य। त अब यो जो चाहिँ प्रवृत्ति देखा परिरहेछ नि यो विकासको, यसले इजरायल कसरी रहन्छ? अब कसरी रहन्छ इजरायल? इजरायलको निम्ति काँध हाल्ने कोही पनि हुँदैन। र यिनीहरू विश्वको भूराजनीतिमा पहल गर्ने कुनै ठोस र ठुलो रणनीतिको पहल गर्ने अवस्थामा अमेरिकन युरोपियन जब रहन्नन् त्यसपछि इजरायलमाथि यस्तो हमला हुन्छ नि, चारैतिर यस्तो हमला हुन्छ कि इजरायल त्यसले थेग्न सक्दैन। अहिले त अमेरिका मिलेर त सकेन, इरानलाई सकेन भने इजरायलले कसरी थेग्छ? त्यसकारणले इजरायलको अस्तित्व मैले धेरै ठुलो चाहिँ सङ्कटमा फसिसकेको देख्छु र त्यो वारपारमै जान्छ, जस्तो इरानले पनि भनेको छ।
हजुर हजुर।
र इरानमाथि पटक पटक हमला गर्ने एउटा कारण पनि के हो भन्छ भने इरानले प्रष्टै भनेको छ, साउदीले मान्यता नदिएको मात्रै हो। इरानले भनेको छ इजरायल कुनै पनि हातमा मेटिन्छ, हामी मेट्छौँ, किन त्यो फिलिस्तिन भूमि हो, त्यो
त्यो ढिलो चाँडो इजरायलको अस्तित्व, उसको भविष्य भनेको मेटिने नै हो, सकिने नै हो।
मेटिने हो। मैले बुझेको मेटिने हो, किनभने त्यो कृत्रिम राज्य हो त्यो, होइन? त्यो अर्काको देश कब्जा गरेर कुनै साम्राज्यवादीको आडमा जबरजस्ती इजरायल घोषणा गरेर हुन्छ? इजरायल भन्ने राज्य त थिएन नि त्यहाँ त।
हजुर हजुर।
उनीहरू चाहिँ तपाईँको उनका धर्मग्रन्थका कथा सुनाउँछन्। जस्तो धर्मग्रन्थ भने त सबै कथा हुन्, जम्मै कथा हुन् सबैतिरका। अनि चाहिँ 4000 वर्ष 4500 वर्ष पछाडि त्यहाँ इजरायल भनी यो हो बारे के के रे, अनि त्यस्ता कथाको पछि लागेर हुन्छ। इजरायल भन्ने देशै थिएन कहिले पनि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ बिल्कुल चाहिँ हमलाकारीहरूले चाहिँ कब्जा गर्यो। जस्तो अमेरिकन युरोपियनहरू गएर अमेरिका कब्जा गरे, ब्रिटिसहरू गएर अस्ट्रेलिया कब्जा गरे, अब त्यहाँ त सबै जनसङ्ख्या साफ पारे उनीहरूले, त्यहाँको आदिवासी मारे, कब्जा गरेर स्थिर भएर बसे। इजरायलमा त्यो अवस्था छैन, त्यो यहुदी बाहेक चारैतिर मुस्लिमहरू छन्। अब यो अन्तर्विरोधमा जब उनीहरू अलिकति कमजोर हुन् नि, अरबका सबै देशमा इजरायल विरुद्ध एकचोटि त्यहाँ मान्छे उठ्छ र त्यहाँको शासकले पनि त्यसलाई थेग्न अब सक्दैन, किन डरले चुप लागेको हो। शासक अमेरिकासँग मिलाएको छ, उसको दलाल छ होइन। त्यसमा पनि उनीहरू लामो समय कहाँ खेले भन्छ भने भ्रम पर्यो। कहाँ खेले भन्छ भने सिया र सुन्नी भनी खेले, सिया र सुन्नी भनेर खेले, तर कुरो अर्कै थियो। जस्तो अरबीहरूलाई प्रयोग गर्न कहाँ सफल भए, उनीहरू सफल भए भन्छ भने देखाउने सिया र सुन्नी, तर सिया र सुन्नीको कारणले अरब र इरानको बिचको सम्बन्ध यसरी बिग्रेको होइन। मैले सुरुमा भने नि, इरानको कल्चर चाहिँ तपाईँको फारसी कल्चर हो, त्यो अरबीहरूलाई त्यो मन पर्दैन। इरानीहरू इस्लामीकरण भए पनि उनले आफ्नो पुरानो कल्चर छोडेका छैनन्, अहिले पनि इरान त्यही कल्चरमा छ। त्यो अरबीहरूलाई पचेन। अरब जगतसँग इरानको मेलमिलाप नहुने कारण त्यो हो, सिया हुनुको कारणले होइन, म त्यो बुझ्दिनँ। त्यस कारणले गर्दाखेरि अब सबैले बुझ्दै गए बिस्तारै, अमेरिकनको खेल के हो, यहुदीको खेल के हो, त्यहाँका शासकहरूको स्वार्थ के हो, सबै बुझ्दै गए। इजरायल अब त अस्तित्वको एउटा ठुलो सङ्कटमा फस्यो। मलाई लाग्छ अब 2-4 वर्ष, 1-2 वर्ष लाग्दा समय बेग्लै होला, ध्रुवीकरण अलिकति एउटा मोडतिर गयो भने इजरायल भन्ने देश रहन्छ मलाई त्यस्तो लाग्दैन। मलाई किन लाग्दैन भन्छ भने भोलि कसैले चाहेर पनि अर्को समस्या के आउँछ भन्छ भने जस्तो इरानले इजरायलको अस्तित्व मान्दैन, साउदीले मान्यतै दिएको छैन होइन। अनि यो लडाइँमा चाहिँ भोलि चाहिँ जस्तो एउटा विश्वका सबै देशहरू एउटा पक्षमा एउटा रायमा उभिनु पर्ला, गाजाको कुरो उठ्ला, त्यो मात्रै होइन, गाजा मात्रै होइन, अहिले मात्रै होइन, 48 पछाडि चाहिँ तपाईँको 50-60 लाख मारिसक्यो इजरायलले, यहुदीहरूले 50-60 लाख फिलिस्तिनी मुस्लिम अरबीहरू मारिसक्यो उनीहरूले। त्यो यिनी सबै को भन्छ किन कमजोर भयो भने यिनी सबै मुद्दा उठ्छन्, त्यसको क्षतिपूर्ति इजरायलले दिन सक्दैन, नसक्ने भएपछि इजरायल जान्छ। त्यस कारणले स्थिति अब चाहिँ सजिलो छैन र विश्व जुन उथलपुथलतिर गइरहेछ भूराजनीतिक कोणबाट, अब त्यो उथलपुथलको एउटा शिकार इजरायल पनि बन्छ र अरू धेरै देशका नक्सा पनि मेटिन्छन्, मलाई त्यस्तो लाग्छ। अब यो लडाइँमा बिस्तारै जो बढिरहेछ धेरै देशका नक्सा पनि मेटिन्छन्, त्यो मेटिनेमा इजरायल पनि पर्छ, फिलिस्तिन पर्दैन, मलाई त्यस्तो चाहिँ लाग्दैन।
मध्यपूर्वको मध्यपश्चिमको अवस्था चाहिँ जो अमेरिकाद्वारा नियन्त्रित थियो, अमेरिकाले नियन्त्रण गरेको थियो, अब चाहिँ अमेरिकाबाट पूर्ण रूपमा ती राष्ट्रहरू स्वतन्त्र अथवा जसरी उसले कन्ट्रोल गरिरहेको थियो नि, अब अमेरिकाको कन्ट्रोलमा अब नरहने अवस्था रहन्छ कि कस्तो रहन्छ त्यहाँ चाहिँ?
होइन, कन्ट्रोलमा रहने हो भने त अरब जगत सुरक्षितै हुन्न। जस्तो म दुईवटा चाहिँ घटनाहरू अहिले सुनाउँछु। एउटा यो 14 बुँदे जो सम्झौता हुँदैछ, यसमा एउटा बुँदा के छ भन्छ भने अमेरिकाले अरब जगतमा सेना नथप्ने भन्ने छ, सेना थप नगर्ने, अहिले जति छ त्यति रहन दिने,
पूर्ण रूपमा हटाउन चाहिँ नहटाउने।
होइन नहटाउने छैन, त्यो वार्तामा जान्छ। अब इरानको शर्त छ त्यहाँबाट सबै अमेरिकन सेना हटाउनुपर्छ, तर अहिले सहमति के भयो भन्छ भने सेना नथप्ने म सहमति भयो, एउटा सेना नथप्ने भन्ने कुरा।
हजुर हजुर
अर्को मैले अघि नै भने नि, साउदी अरब र इरानले पश्चिम एसियाको साझा सुरक्षा संरचनाको प्रस्ताव अगाडि बढाइसके, त्यो भनेको त अमेरिकाबाट हुँदैन भने न हो। जस्तो त्यो साझा सुरक्षा संरचना भने त अरब देशको मात्रै त हुँदैन, इरान सहितको हो। इरान उनले के खोजिरहे, अरब जगतले के खोज्यो भन्छ भने भोलि इरानबाट पनि हामीलाई खतरा हुँदैन भनेर एउटा ग्यारेन्टी खोजिरहेछ। अब भित्र रुस चिनले पनि काम गरिरहेछन्। त्यस कारणले इरान सहितको साझा सुरक्षा संरचना बन्यो र कुनै पनि देशमाथि हमला हुने खतरा रहेन भने उनीहरूले अमेरिकनहरू त्यहाँ राख्दैनन्। त्यसकै निम्ति उनीहरूले साझा सुरक्षा संरचनाको पहलकदमी अगाडि बढाए। त्यो साउदीले बढायो नि त, किन बढायो? अमेरिकन सेना छ नि होइन। अनि साझा सुरक्षा इरान समेतलाई समेटेर त्यो अगाडि बढाउनुको कारण के त भन्दाखेरि त्यहाँबाट अमेरिकनलाई निकाल्नुपर्छ। अमेरिकन ननिस्किँदासम्म चाहिँ अरब जगत सुरक्षित हुँदैन। अब किन इरान त एउटा महाशक्तिको रूपमा उदायो। अब हिजो होला, हिजो युद्धभन्दा अगाडि सोचेको थियो होला अमेरिकाले इरानलाई सिद्ध्याइदिन्छ, टन्टै साफ, हाम्रो समस्या पनि जान्छ भन्ने ठाने होला नि, त्यस्तो त देखिएन।
हजुर हजुर।
जब इरान ढल्दैन भने उनीहरू त सुरक्षित हुनु पर्यो नि। अब त्यो कोर्सतिर गइसक्यो त अमेरिका कसरी रहन्छ? अनि तपाईँको साझा सुरक्षा संरचनाको प्रस्ताव र त्यो चाहिँ अरब जगतमा चाहिँ अमेरिकन सेना पनि रहने, यो दुईटा कुरा कसरी चल्छ? होइन, कसरी चल्छ? त्यो के को निम्ति?
अमेरिकन सेना के को निम्ति, त्यो त जवाब त दिनु पर्ला नि उनले। साझा सुरक्षामा गइसकेपछि अमेरिकन सेना के को निम्ति, कसको खतराबाट, त्यो सम्भव देखिन। अमेरिका त गयो मेरो बुझाइ, अब त्यो प्रक्रियाको कुरा हो। अमेरिका चाहिँ तपाईँको पश्चिम एसियाबाट गयो, निस्कनै पर्छ, अर्को कुनै पनि उपाय छैन। त्यस कारणले मैले भने अमेरिकाको निम्ति ठुलो पराजय हो यो। तत्काल पनि जो सम्झौतामा छन् त्यसबाट पनि पराजयको एउटा विशाल तस्बिर देखिन्छ र भोलिको स्थिति हेर्ने हो भने त्यो अमेरिकाको निम्ति अझै विकराल देखिन्छ। र सिङ्गो मध्यपूर्वबाट अमेरिका त कहाँ पुग्यो भन्छ भने ओबामाले त्यही परमाणु सम्बन्धी सम्झौता 2015 मा गरेका थिए इरानसँग, त्योभन्दा धेरै तल झरेर ट्रम्पले एग्रिमेन्ट गर्नुभयो। त्यही ओबामा चाहिँ सम्झौतालाई 2018 मा तोडे, यो इरानको हात माथि पारेर गर्यो भनेर चाहिँ ट्रम्पले भङ्ग गरेर पछि अमेरिका पछि हट्ने चाहिँ ट्रम्प अहिले ओबामाको प्रस्तावभन्दा धेरै तल गिरेर उनले चाहिँ सम्झौता गर्नुपर्ने अवस्था आयो। भनेपछि अब अमेरिका सक्दैन। यो हामीले हेर्ने प्रवृत्ति हो। प्रवृत्ति हेर्ने हो भने अमेरिका तीव्र पतनको दिशातिर छ र इजरायल डरलाग्दो चाहिँ अलगावको दिशातिर छ र यसमा सुधार हुने सम्भावना छैन। फेरि अर्को कुरा, आन्तरिक र बाह्य दुवै कोणबाट यसमा सुधार हुने स्थिति छैन। यो भनेको मध्यपूर्वबाट उनीहरू निस्कनै पर्छ। इजरायल बिल्कुल एक्लो पर्नेवाला छ, इजरायल एक्लो पर्छ, त्यसपछि इजरायल चाहिँ अस्तित्व सङ्कटमा आउँछ। अमेरिकाको स्थिति सुधार हुने सम्भावना मैले चाहिँ देख्दिनँ।
मध्यपूर्वबाट अमेरिका जसरी त्यहाँबाट चाहिँ निस्किनुपर्ने अवस्था आयो, इरानको पक्षमा रहेर सम्झौता गर्नुपर्ने अवस्था आयो। अब नेपालमा खास गरी त्यसको आर्थिक असरहरू त पर्ने नै भयो, परि नै रहेको छ। मध्यपूर्वको उथलपुथलले नेपालमा त्यसको राजनीतिक असर पर्छ कि पर्दैन, पर्ने भयो भने कस्तो असर पर्छ? एक हिसाबले भन्ने हो भने त नेपाल अमेरिका नियन्त्रित नै देखिन्छ नि, पावर चाहिँ अमेरिकाले नै त्यसलाई आफ्नो कन्ट्रोलमा राखेको त्यस्तो देखिन्छ। त्यस्तो अवस्थामा नेपालमा त्यसको राजनीतिक केही असरहरू हुन्छ कि आर्थिक असर मात्र हुन्छ यसमा?
होइन, यसको समग्र भूराजनीतिक असर हुन्छ, आर्थिक मात्रै होइन। जस्तो यो त कस्तो हुन्छ भने मैले अघि नै भने नि, संसारमा जति जुन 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 ठाउँमा यस्ता भूराजनीतिक सङ्कट छन् वा द्वन्द्वहरू हुन्छन् त्यहाँ अटोमेटिकल्ली आफसे आफ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको प्रवेश हुन्छ, किन अन्तर्राष्ट्रिय ध्रुवीकरणको एउटा एजेन्डा बन्न जान्छ त्यो। जस्तो नेपालभित्र तपाईँको अमेरिकाको चाहिँ जो पकड छ भन्नुभयो नि, त्यसको मतलब के? त्यसको अर्थ अर्को अर्थ के हो भने नेपालभित्र रुस र चिनलाई खतरा छ, त्यो स्वतः निस्किने निष्कर्ष त्यही हो।
हजुर हजुर
जस्तो इरान ढलेको भए रुस र चिन सकिन्थे, त्यही भएर उनीहरू ज्यान छोडेर लागे, शक्ति लगाए। जस्तो ट्रम्पले दुई देशलाई धन्यवाद दिए नि, यहाँसम्म ल्याइ पुर्याउनु त मुख्य भूमिका त पर्दाभित्र उनको छ। त इरानमा उनीहरू सक्रिय भए होइन, यहाँ किन हुँदैनन्? यहाँ हुन्छन्, किन चिनसँग सिमाना जोडिएको छ। मैले के देख्छु भन्छ भने जस्तो अमेरिकनहरूले एकपटक कोसिस गर्छन्, अन्तिम कोसिस गर्छ, किन भदौको एउटा घटना घटाए, घटना उनीहरूले घटाएको हो, यिनलाई प्रयोग गरेर एकपटक कोसिस गर्छन्। तर अब यिनीभित्र चाहिँ एउटा अन्तर्विरोध, डरलाग्दो अन्तर्विरोध अगाडि बढिसकेको छ। त्यो विश्व भूराजनीतिकै चाहिँ तपाईँको प्रतिछाया हो, म त्यो बुझ्छु। जस्तो घन्टीभित्र मारामार काटाकाट छ, तपाईँले देखिराख्नु भएको छ, मारामार काटाकाट।
हजुर हजुर
अब अहिले त चाहिँ यसको राजीनामा माग्नुपर्छ, त्यसको राजीनामा माग्नुपर्छ देखि लिएर यिनका महाधिवेशनमा अधिवेशनहरूमा जात्रा हामीले देखिरहेछौँ। अब अर्को चाहिँ एउटा गजबको चाहिँ तपाईँको कहाँ देखिन्छ भन्छ भने यो नेपालमा केही मान्छेहरू हेर्नुभयो भने त्यो CIA, USA, George सोरोसले पालेका यिनी मानवाधिकारवादी अथवा चाहिँ तपाईँको सामाजिक अगुवा, अभियन्ता आदि इत्यादिको नामबाट जो मान्छे थियो नि, चर्को रूपमा बालेनको विरुद्धमा छन्। यो अन्तर्विरोध हेर्न लायक छ। मान्छे तिनै हुन् अमेरिकाले पालेका, अमेरिकन र युरोपियनको खाएर यहाँ वितण्डा मचाउने मान्छे हुन्।
हजुर हजुर
मानवाधिकारवादी, सामाजिक चाहिँ तपाईँको अगुवा, सामाजिक के अरे नागरिक समाजका अगुवा अथवा केही वरिष्ठ पत्रकार होइन, मुकुन्डो लगाएका सबै अपराधीहरू अहिले बालेनको विरुद्धमा छन्। यो ध्रुवीकरण हेर्न लायक छ। जस्तो बालेनहरूलाई चाहिँ भदौमा जे घट्यो त्यो पनि त्यही अमेरिकनले गरिरहेछ होइन। अनि अमेरिकनको आजसम्म खाएका मान्छेहरू बालेनको विरुद्धमा ज्यान फालेर लागिरहेछन्। किन त्यो सत्तामा पकडको निम्ति यिनीभित्र पनि चाहिँ तपाईँको निर्णायक लडाइँ छ, निर्णायक लडाइँ छ यिनीभित्रै। त्यही किताब अमेरिकन किताबभित्र नवोदारवादीहरू र मागावादी भनौँ न अहिले ट्रम्पवाला मागावादीहरूको चाहिँ तपाईँको लडाइँको चर्को चाहिँ तपाईँको प्रतिछाया नेपालमा देखा पर्न सुरु गरेको छ।
हजुर हजुर हजुर
र त्यसमा पनि जस्तो विशेष गरेर यो इन्डो पश्चिमा जस्तो इन्डियाको पनि यो पछिल्लो कालमा हेरे ऊ चिया उद्योग पुरै ध्वस्तै बनाउन लाग्यो। नेपालको 83वटा उद्योगहरू बन्द हुँदैछन् हैन।
हजुर हजुर
अब यहाँका दलालहरूको के छ भन्छ भने कम्पिटिसन, त्यही साम्राज्यवादीको आड लिएर एउटाले अमेरिकनको आड लिएर अगाडि बढ्ने, अर्को चाहिँ तपाईँको इन्डियनको आड लिएर, अनि त्यो यो अर्काको आड लिने यो दलालले नेपाल त हेर्दैन, यहाँ सबै डुब्दैछ। असर हेर्नुहोस् न, इन्डियाले कस्दैछ, जस्तो चिया सबै सिध्याउने हिसाबले आयो, कैयौँ सामानहरूमाथि आफ्नो बजारमा पहुँचिदिरहेको छैन। अनि उसको विषाक्त सामान केही चाहिँ भन्सारमा रोक्यो भने उसले चाहिँ स्वतन्त्र बजार चाहिँ नीतिमा नेपालीहरू हस्ताक्षरको कागज देखाउँछ, यो रोक्न मिल्दैन भन्छ। यिनीहरू कोही यिनी मामिलामा बोल्दैनन्। त यसको असर उनीहरूभित्र आन्तरिक रूपमा पनि देखा परिरहेछ। जस्तो घन्टीभित्र रवि र बालेन, त्यो मात्र होइन, अलिकति चाहिँ यसो अन्तर्विरोध त्यो नेक्ससको अन्तर्विरोध हो, त्यही बालेन र सुदन, अथवा चाहिँ तपाईँको बालेनलाई चाहिँ निकै खतरनाक भनेर प्रस्तुत गर्ने यिनी मानवाधिकारवादी मुकुन्द लगाएका होइन, नागरिक समाजका अगुवा, ठुला वरिष्ठ पत्रकार जो हामीले देखिरहेको छौँ नि अहिले ठ्याक्कै बालेनको विरुद्धमा छन्। त यो ध्रुवीकरण कहाँ छ त भन्छ भने सोह्र डोलो पश्चिम र गैर पश्चिम मात्रै छैन, पश्चिमी जगतभित्रै पनि छ यो लडाइँ। किन अब अनि के हुँदो रहेछ भने चाहिँ मान्छेको प्रवृत्ति, मान्छे जति कमजोर हुँदै जान्छ नि त्यो आपसमा अन्तर्विरोध उग्र हुँदै जान्छन्। जस्तो यो सम्झौतापछि नेतन्याहु र ट्रम्पको चाहिँ भनाभन सुरु भयो
हजुर हजुर
होइन। ट्रम्पले कैयौँ पटक गाली गरे भनी अमेरिकन मिडियाले लेखिरहेको छ, ट्रम्पलाई मुख छोडेर गाली गरे। अनि नेतन्याहुले के भन्छन्, ट्रम्पले आत्मसमर्पण गर्यो भन्छन्, यहुदीहरूले आत्मसमर्पण गर्यो, विश्वासघात गर्यो इजरायलप्रति भनिरहेछन्। माने सङ्कटले के गर्छ भन्छ भने आपसमा अन्तर्विरोध उग्र बनाइदिन्छ। अहिले मैले भने नि जस्तो बालेनको सरकार र कथित यिनी पश्चिमले पालेकाहरू जो सडक छाप छन् नि, यिनका बिचमा यस्तो शत्रुतापूर्ण बहस किन छ त भन्छ भने त्यो अमेरिकन वृत्तमा आएको सङ्कटको अभिव्यक्ति हो त्यो। अब जो विरोधी बन्यो त्यसलाई के गर्न सक्ने स्थिति छैन, अनि आपसमा टोकाटोक, आपसमा काटाकाट, यो प्रवृत्ति यहाँ पनि छ। इरान सम्झौतामा पनि इजरायल र अमेरिकाको त्यो देखियो। त्यस कारणले गर्दाखेरि त्यो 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 असर मैले धेरै लामो कुराहरू नि इरान मानव चाहिँ अब 60 दिनपछि अर्को चरणको अब वार्ता, 60 दिनपछि अर्को चरणको वार्ता सुरु हुन्छ।
हजुर हजुर
त अमेरिका अब फेरि युद्धमा आउन सक्ने स्थिति देखेन भने सायद मलाई लाग्छ त्यो दिशातिर दान पनि सक्छ। किन भन्छ भने ट्रम्पले भनेका छन् अब इरानसँगको युद्ध टुङ्गियो, म युक्रेन केन्द्रित हुन्छु शान्तिको निम्ति भनिरहेछन् होइन। उनले त्यो ध्यान डाइभर्ट गर्न खोजिरहेछन्, आफ्नो पतनलाई पराजयलाई लुकाउन कोसिस गरिरहेछन्।
हजुर हजुर।
अमेरिका मानव 60 दिनपछि पनि हो शान्ति त चाहन्न, तर युद्धमै आउँछ भन्ने त ग्यारेन्टी त छैन नि, नआउनु पनि सक्छ। त्यसै तनाव बढाइराख्ने, युद्धमै नआउनु पनि सक्छ, युद्धमा त आउनु सक्नु पर्यो, चुनाव नजिकिँदैछ, 60 दिनपछि चुनावै आउँछ सेप्टेम्बरमा। अमेरिका फेरि युद्धमा आइहाल्ने स्थिति देख्दैन, चाहेर पनि मैले देख्दिनँ। त्यसो भयो भने तपाईँको यहाँ ठुलो यो भूराजनीतिमा ठुलो असर पर्छ यहाँ, किन उनले पालेका यिन त सडक छाप भुइँ नचाहि तपाईँको भाँडाका भन्छन् नि,
भनेको त्यसको असरको रूपमा हामीले यसरी बुझ्न सकिन्छ, अमेरिकनहरू कमजोर हुँदाखेरि यहाँ बालेन पक्ष छैन अथवा बालेनहरू कमजोर हुने भयो।
कमजोर हुन्छ एकदम।
त्यो अहिले फुटको सङ्केतको कारण त्यही हो, शक्ति विकेन्द्रीकरण भइराखेका छन्, त्यसको कारण त्यही हो।
हो जो सिम्टम त्यसको कारण जस्तो यहाँ तपाईँ ध्रुवीकरण हेर्नुहोस्, यो धेरै कुराहरू अहिले बोल्न मिल्दैन किन यहाँको मान्छे बुझ्दैन, मूर्ख छ।
हजुर हजुर
जस्तो एउटा मिडियामा मैले हेरिरहेको छु, यो हर्क साम्पाङ, सीके राउत, कुलमानहरू अनि को कोहरू फेरि पार्टी एकता गर्ने भनेर के के सीके राउतले प्रस्ताव लगेको।
हजुर हजुर
अब यसको स्वरूप अलिकति हेरौँ, त्यसपछि यिनको मुभ के हो त्यो बुझिन्छ। यिनको मुभ कतातिर लग्न खोजिँदैछ, यो यथार्थ हो कि होइन पहिलो कुरो त्यही निश्चित छैन, सीके राउतको भनाइ हो। यदि यो हो भने यो अर्को एउटा डरलाग्दो गेम खेल्न यिनीहरूले कोसिस गरिरहेको पनि देखिन्छ, तर उनीहरू सफल हुँदैनन्। र यो गयो भने यो चाहिँ जो चर्चामा आइरहेको छ यो गयो भने यो अर्को बेग्लै कोणबाट जान्छ। यो कहाँ जान्छ भने ठ्याक्कै एन्टी इन्डियन कोणबाट जान्छ। यो अमेरिकनहरूको अर्को एङ्ग्लो अमेरिकन भनौँ न, अर्को खेल हो, एन्टी इन्डियन कोणबाट जान्छ। जस्तो इन्डियनहरू आए नि त अहिले, जस्तो रविलाई यताउति लगे र रविको ग्याङको के देखिन्छ भन्छ भने यो लडाइँमा आफ्नो अस्तित्व बचाउनुको निम्ति इन्डिया मात्र होइन चिनलाई पनि अलिकति नर्मलाइज गर्ने, सामान्यकरण गर्ने, सामान्य अवस्थामा राख्ने, प्रतिकूल हुन नदिने उनको हरसम्भव कोसिस मैले त्यो देख्छु। र त्यो के हो भन्छ भने जस्तो नीतिमा एकरूपता छैन रविसँग सम्बन्धित मान्छेले एउटा काम गरिरहेछ, बालेनसँग सम्बन्धित मान्छेले अर्को काम गरिरहेछ, आफ्ना आफ्नै ढङ्गले हिँडेका छन्। त यो असर त परि नै सक्यो, यो सबै घटनाहरूको असर त परि नै सक्यो र यसको चाहिँ तपाईँको एउटा फिजिकल असर पनि भोलि देखिन्छ। अथवा सत्तामा को रहने, को ढल्ने, को आउने, अथवा यिनको सबैको तीव्र पतन, एउटा नयाँ इमर्जिङ कुनै शक्ति पनि त आउन सक्छ, यिनै रहन्छन् भन्ने त ग्यारेन्टी हुँदैन। त्यो कोर्सतिर नेपाल गइ नै सक्यो, जान त गइ नै सक्यो, बिस्तारै असर त परिरहेछ। र अब यो युद्ध विरामको स्थिति के हुन्छ त्यसले अब केही दिन हेरौँ, एक महिना दुई महिना, त्यसले सिधा असर चाहिँ नेपालमा गर्छ र यहाँ ठुलो उथलपुथल हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ सबै सङ्केतहरू हेर्दा।
त्यो अमेरिकनहरू असाध्यै कमजोर भयो भने त्यस्तो अवस्थामा बालेन सरकार नरहन पनि सक्ने अवस्था रहन्छ अथवा शक्तिको हिसाबले मात्र कमजोर हुन्छ।
होइन, बालेन सरकार रहँदैन, मैले त दुईटै कोणबाटै देख्दिनँ। एउटा कुरो अमेरिकनहरू साह्रै कमजोर भए अथवा चाहिँ उनीहरू जस्तो इन्डियासँग पनि बिग्रिरहेछ, पछिल्लो कालमा इन्डियासँग पनि सम्बन्ध बिग्रिरहेछ, इन्डियाले नेपालभित्र सक्रियतापूर्वक हात हालिरहेछ होइन, राजनीतिक दलहरूमा हात हालिरहेछ, ऊ काङ्ग्रेसको कुरो नमिल्ने भयो, अब फुट्ने फुट्ने भन्छन्, फुट्न सकेका छैनन्, फुटिसकेका छन्। अब एउटा यो भयो। अर्को चाहिँ मैले तपाईँको के देख्छु भन्छ भने एउटा त यो अन्तर्राष्ट्रिय कारण जस्तो अमेरिकाको पोजिसनको कारणले पनि बालेनको सरकार नरहन सक्छ। त्यसमा पनि मैले पहिले चाहिँ उठाएको एउटा कुरा के छ भन्छ भने विदेशीले पनि कुनै एउटा व्यक्तिलाई लामो समय खान दिँदैन होइन, उनको त्यो रणनीति हो। उनको रणनीति कस्तो हुन्छ भन्छ भने जस्तो 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कुन व्यक्तिलाई के एजेन्डामा काम गराउनु छ, त्यो एजेन्डामा काम गर्न योग्य व्यक्ति को हो त्यो छान्छन्, यिनले जागिर दिन्छन्। तिनी एजेन्डाको अवधि सक्यो भने बिदा गरिदिन्छन्। जस्तो नेपालमा 2-2 3-3 महिनामा सरकार गिर्ने कारण के हो, जस्तो पहिले पनि दलहरूको पालामा त्यो चाहिँ एजेन्डा बेसमा उनीहरूले काम गराउँछन् क्या मान्छे। एउटा मान्छेलाई प्रधानमन्त्री भने त उनले दिने जागिर हो, त्यो के को निम्ति जागिर, उनको आफ्नो रणनीति हुन्छ।
हजुर हजुर
त्यस कारणले बालेनलाई केही कामको जिम्मा दिइएको छ, मैले बुझेको त्यति हो। मैले बुझेको के हो भन्छ भने जस्तो संविधान संशोधन एउटा एजेन्डा उठाछन्, जस्तो संविधानले जो चाहिँ यिनलाई अप्ठ्यारो पार्छ तिनी सबै बाटाहरू हटाउने, जस्तो एउटा दलीय संरचनाहरू क्लियर गर्ने, सब साफ पार्ने, जस्तो नियुक्तिका कुराहरू यिनले गरे, सारा खारेज गरे, यिनी झोले सङ्गठनहरू प्रतिबन्ध लगाएको घोषणा गरे आदि इत्यादि। अनि चाहिँ नयाँ नयाँ आफ्नो ढङ्गले नियुक्ति गरिरहेछन्। एउटा संरचना अनुकूल बनाउने यिनको कदम अगाडि बढेको छ। एउटा संविधान संशोधन गरेर संवैधानिक बाटो खोल्ने चाहिँ एउटा प्रक्रिया अगाडि बढेको छ। र तेस्रो अर्को चाहिँ यिनीसँग जोडेको मैले के देख्छु भन्छ भने अमेरिकनको कोणबाट माने एउटा अर्को एउटा राजनीतिक समीकरण जस्तो यहाँसम्म त ल्याए, जस्तो यो अहिले घन्टीका वरिपरि रहेका यिनका पार्टीका नेता कार्यकर्ता सांसद जे भन्नुहोस् यिन त सबै झारपात मात्रै हुन् होइन, यसबाट चल्दैन। त एउटा अलिकति भूराजनीति बुझेको टिम त चाहिन्छ। त्यो ध्रुवीकरणको एउटा प्रक्रिया पनि बाँकी छ यिनको, जस्तो घन्टीभित्र द्वन्द्व त्यहीँबाट आइरहेछ, राजनीतिक ध्रुवीकरण। यस्ता केही कामहरू बालेन मार्फत यिनले गराउँछन्, त्यसपछि बालेनको काम सकियो। त्यसपछि अमेरिकनहरूको अर्को कोर्स सुरु हुन्छ, अर्को चरण सुरु हुन्छ, त्यसको एजेन्डा फरक हुन्छ। यो हुँदैन। अहिले हामी जे देखिरहेछौँ अहिले चाहिँ बाटो क्लियर गर्ने मात्रै हो, बालेन प्रयोग भएको चौतर्फी संवैधानिक रूपमा, कानुनी रूपमा, संरचनागत रूपमा बाटो साफ पार्ने काम बालेनबाट गराउने होइन।
हजुर
अब त्यसपछि जो अर्को चरण आउँछ नि त्यो चरण बालेनबाट हुँदैन। उनीहरू सायद मलाई लाग्छ अर्को एउटा कुनै पङ्क्तिलाई त्यो होमवर्क गराएका छन्। मैले सीके राउतको पहल त्यतितिर बुझ्छु, त्यो अलिकति पृथकतावादी र साम्प्रदायिक दिशातिर जान सक्छ, उनको त्यो मुभ हुन सक्छ। अब त्यो चरणको निम्ति बालेनले काम गर्न सक्दैन, मैले त्यो पहिले त्यही भनेको हो।
हजुर हजुर।
त्यस कारणले अब अमेरिकनहरू अहिले तुरुन्तै अब यहाँको सरकार त्यो समीकरण इरान युद्धको कारणले नढलिहाले पनि बालेनको कार्यकाल जो 5 वर्ष भन्छ नि त्यो यहाँको भूराजनीति नबुझ्ने मान्छेहरूको कुरा हो। बालेनको सरकार केही समयपछि रहन्छ, उनलाई जे काम दिएको छ त्यो काम पुरा भए उनी जान्छन् र दोस्रो पुरा गर्न सकेनन् भने पनि उनी जान्छन्। त्यस कारणले बालेनको सरकार धेरै लामो समय टिक्ने सम्भावना मैले देख्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद यहाँलाई।